झाराले मन्त्र बनाइदिइरहेको छ।
नाम गोत्र
अब यतै लिएर फुटाल्ने,
फेरि यो पानी हालेकै ठाउँमा प्याट्ट परेर यसरी 3 पटक जल छिट्दै घुम्नु होला।
यसरी राख्नु,
एउटा सानो चपेर त्यो सानो टुक्रा उता चढाइनुहोस्।
यहीँ माथि राखिदिनु हुन्छ।
हुन्छ। यो उता फुट्या मध्येको अलिकति यहाँ गाडीको राख्नु थोरै। राम्रो प्रगति होस्। चढ्यो आज झन्डै अब हल्का भयो क्या।
त्यही भएर बाइक चाहिँ यही नै हो, देखिहाल्नु भएको छ हजुरहरूले। पूजापाठ भएर आज टल्किरहेछ, तर के भन्छ यसो फोटो खिच्ने भनेको यहाँ क्यामेराम्यानहरू देखिरहेको छैनन्।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
Hello guys, welcome to my new vlog. So गाइजहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। धेरै दिनपछि नयाँ भ्लग आउँदैछ। फाइनली एमटी पनि बेचिसक्यो है, अनि 220 न्यू आइसकेको छ है, देखिसक्नु भयो होला। अनि आज हामी चाहिँ पूजा गर्न जाँदैछौँ अम्बिकेश्वरी मन्दिर। सो भिडियो मजाले हेरिदिनु होला। हाम्रो राजा पनि रेडी भइसकेका छन्। ऊ
कस्तो भइसक्यो
हामी चाहिँ जान लाग्यो गाइजहरू, निक्लिन लाग्यो हामी चाहिँ। भित्रै हाल्ने कोही सोध्ने भए चाहिँ हुन्थ्यो नि। फाइनल्ली गाइजहरू हामी अम्बिकेश्वरी मन्दिर आइसकेका छौँ। यहाँ चाहिँ विश्वकर्मा बाबाको मन्दिर, अनि यता पछाडिको चाहिँ हनुमान मन्दिर हो। त्यही हो, जाडोले खायो, अलि बिजोग भइसक्यो जाडोले। बिहान बिहान नुहाएर यसो आइदिएको त जाडोले खाइदिइसक्यो। प्रवेशद्वार निक्लिने यता पस्ने।
मन्दिर पूजा गरिसकेदेखि पालो आउँछ रे। मन्दिर पूजा गरिसकेपछि
ल गाइजहरू हाम्रो यहाँ सुरुवात भइसकेको छ। हातले जाडोले कमेर यहाँ झल्ला जस्तो भइसकेको छ।
भित्र जान मिल्दैन होला।
खोइ
पाउँदैन नि कति भयो।
जाडोले खाइसक्यो गाइजहरू, त्यही हो। सो हाम्रो राजा त्यहाँ हिँडिरहेछन् मजाले मस्त तरिकाले। पूजापाठ चाहिँ सुरु भइरहेछ। त्यही हो, जाडो चाहिँ निकै छ है, हात लागिरहेको छैनन्, मुख पनि कति बेला चिप्लेला जस्तो भइरहेको छ जाडोले। ल फाइनल्ली यहाँ मन्दिर चाहिँ पूजा गरेर सक्यो। अब विश्वकर्मा बाबाकोतिर जान लाग्यो हामी चाहिँ गाइजहरू। त्यही हो, बोलाउँला इधर बाइक चाहिँ। टक्क त्यो सँगै मजाले गरेर।
डिस्प्ले कालो हेर्नु।
त्यो अगरबत्ती बालेर यताबाट तिनचोटि घुमाएर
हजुर कतिवटा बाल्ने
एउटा सिङ्गल भन्दा बढी जति बाल्यो
सिङ्गल नबाल्नु पर्यो।
सिङ्गल मात्रै नबाल्नु।
के भन न,
के भन्दा भनिसक्नु भएको बाजेले त्यहाँ।
अलि फर्किँदै।
ल टक्क।
वनस्पति रसोत्पन्नम गन्धाद्यो गन्धोक्तमा आग्रेय सर्वदेवानां धूपयं प्रतिगृहीतं चन्द्रमा मनसोजान्ततञ्च सूर्योदयत घृतवाति दीपं समर्पयामि। यो सिसामा पानी त होला नि।
हजुर
वस्त्रं यज्ञोपवीतम्।
अरू यो जल
यताबाट हालिदिने कि जलमा।
भित्रमा त पुग्दैन, यहीमा थपिदिनु त होला।
शान्ताकारं
राजाले मन्त्र गरिदिरहेको छन् है भित्रैबाट।
झाराले मन्त्र बनाइदिइरहेको छ।
यता यसलाई हातमा लिनु, यसलाई हातमा लिएर हातबाट यता मन्दिरपट्टि, ठुलो मन्दिरपट्टि फर्केर है।
उता बनाऊ है।
हो त्यहाँ अहिले कपडामा पानी पर्छ। हरिओम तत्सत् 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 तत्सत्। कृष्ण पक्ष आद्य नाम के हो आपको?
विजय पाण्डे।
आद्य अमुक नाम विजय श्रवण। अम्बिकेश्वरी मातालाई यसो हात जोड्नुहोस्, गाडीमा छ भने त्यहाँ ढोगिदिनुहोस्, त्यहाँ विश्वकर्मा ढोगिदिनुहोस्।
अब यतै लिएर फुटाल्ने।
यति यो पानी हालेकै ठाउँमा प्याट्ट फोडेर यसरी 3 पटक जल छिट्दै घुम्नु होला। जय
फुटिएको
ज्ञानी
कता राख्नु?
सकलम प्रश्न नारायण समर्पयामि। ओम विश्वकर्मा देवता भ्यो नमः। अब के गर्नुहोस् भनेपछि त्यो पानी हालेकै ठाउँमा प्याट्ट फोड्नुहोस्।
यसो राख्ने,
एउटा सानो चपेर त्यो सानो टोक्रा त्यहाँ चढाइनुहोस्। ओ यो फुटेको छ यतापट्टि हो त्यो चढाइदिनु।
पुरै
यसलाई यसो राख्नुहोस्।
खोजिएछ नि अन्त।
ए माथि राखिदिनु हुन्छ।
हुन्छ। यो उता फुट्या मध्येको अलिकति यहाँ गाडीको राख्नु थोरै। यो आज धुनु मिल्दैन है, यो पूजा गरेको आज त्यस्तै राख्नु।
हजुर
भोलि पर्सि अब कहिले धोइन्छ गाडी है, त्यही धोया बेलामा सुक्यो भनेपछि अनि त्यहाँ टाँस्ने ठाउँ हेरेर।
हजुर।
धेरै यो मन्त्रार्थ सकला सन्तु पूर्ण सन्तु मङ्गल सतोडा बजना सस्तु मे टाढा कल्याण होस्, शान्ति होस्। विश्वकर्मा बाबाले साथ दिउन्, राम्रो प्रगति होस्। जय गणेश।
मेरो आमै भइआयो गाइज होइन, हाम्रो पूजा चाहिँ सकिसक्यो फाइनल्ली गाइज।
छिर्ने।
ल त एकछिन त्यो टेप त्यो लाउँछु म रगत
झोलामा राखेर यहाँ कुकुरहरू आउँछन्।
गाइजहरू पूजा चाहिँ भइसक्यो टक्क त्यहाँनिर। यहाँ टिकाटालो बन्दैछ है।
गाइज। केटा त बनाएको छ।
आउँदैन होला, कति बज्यो? पूजापाठ सकिसकेको छ गाइजहरू है। हाम्रो पूजापाठ सब यताउति सकिसक्यो है। टक्क हामी चाहिँ क्यामेराम्यानको प्रतीक्षामा बसेका थियौँ, क्यामेराम्यान अहिलेसम्म आएको छैनन्। यसो एक दुईवटा फोटो खिचिदिउँ भनेको,
नम्बर सम्बर छैन होला नि।
त्यही भएर यसो अड्डाएको छौँ एकछिनमा। अब नआयो भने जाने नै होला। अब भर्खर भर्खर घाम झुल्किन लान्।
चिक्ना खाता भाइ, चिक्ना हो।
अब यो तल्लो भाग अलिक बढी देख्यो भने म मजा भन्दैन कि यो भाग खाली भाग, त्यही भएर बाइक चाहिँ यही नै हो, देखिहाल्नु भएको छ हजुरहरूले। पूजापाठ भएर आज टल्किरहेछ, तर के भन्छ यसो फोटो खिच्ने भनेको यहाँ क्यामेराम्यानहरू देखिरहेको छैनन्, कति बेला आउँछन् त्यो थाहा छैन। अब हामी चाहिँ एकछिनमा यहाँदेखि हिँड्नेवाला छौँ है, क्लास जानु छ, त्यही भएर नि हो। जाडो लास्टै खाइसक्यो।
क्लिप क्लिप
एउटै। फाइनल्ली गाइजहरू अब हामी चाहिँ हिँड्न लाग्यो, क्यामेराम्यानहरू पनि आएनन्, फोटो खिच्न पनि पाइएन त्यस्तो। अब यत्तिकै फर्किन लाग्यो हामी चाहिँ यहाँदेखि। Let's go गाइजहरू, राम्रोसँग देख्नु हुन्छ।